सङ्घीय राजधानी जोड्ने लाइफलाइन पृथ्वी राजमार्ग धादिङको सिद्धलेक गाउँपालिका छेउैबाट गुज्रिन्छ। तर राजमार्ग आसपास बाहेकको वडाका नागरिक भने अझै पनि सामान्य विकासको पहुँचभन्दा बाहिर छन्। स्थानीय तहका जनप्रतिनिधिले यो पिरमर्का बुझ्नेछन् र सिद्धलेकका सबै वडामा विकासका आधारभूत पूर्वाधार पुग्नेछ भन्ने आम नागरिकको अपेक्षा विपरीत सिद्धलेक गाउँपालिकाले अहिले बाटोदेखि जङ्गलसम्म सौन्दर्य बढाउन भन्दै रङ्गीन लाइटहरू राख्नमा बजेट खर्च गरेपछि उनीहरू निराश बनेका छन्। उज्यालो सिद्धलेक नाम दिएर आर्थिक वर्ष 2082-83मा 50 लाख रुपियाँ विनियोजन गरेको गाउँपालिकाले केही ठाउँमा सडक बत्ती, सडक ऐना जस्ता उपयोगी सामग्री राखे पनि अन्यत्र डिजिटल बोर्ड, पालिकाको झन्डा र रङ्गीन लाइटहरू राखेको छ।
बत्ती पनि खै सर, हामीलाई त्यति ठेक्कापट्टै उहाँहरूको आफ्नो मान्छे विषयमा परे भन्छ। यो चाहिँ आधिकारिक रूपको चाहिँ विषय म भन्न त्यसमा सक्दिनँ, सबै उहाँहरूकै विषयको कुराहरू हो, उहाँहरूको हातका कुराहरू। तपाईँको यो चोकमा आवश्यक कुरो टोयलेटको कुरो, यहाँ हेर्नुहोस् त, एउटा प्रतीक्षालयको कुरा छ, कहीँबाट आयो भने एउटा सार्वजनिक ठाउँमा एउटा टोयलेट छैन।
मैले यति काम गरेँ भनेर देखा होला नि त पालिकाले। त्यही हो। अब हामीलाई त त्यो यो त ठिकै छ होइन, यो चाहिँ त्यतातिर चाहिँ खोइ अब मैले सुनेको त्यहाँ करेन्ट सर्ट भएर मान्छेहरू त्यहाँ नजिक गयो भने मान्छेलाई नै डेन्जर हुन्छ भन्ने पनि बुझेको सुनेको थिएँ मैले। त्यसो त काम केही पनि छैन, त्यो चाहिँ डेन्जर खतरा मात्रै हो।
अघिल्लो आर्थिक वर्षमा पनि गाउँपालिकाले सडक छेउमा गमला र बत्ती राख्ने भन्दै मोटो रकम खर्च गरेको थियो, जुन अहिले मुस्किलले देख्न पाइन्छ। अहिले पनि राखिएका अधिकांश बत्तीहरू बिग्रिसकेका छन्। नागरिकको अपेक्षा आय आर्जन वृद्धि, शिक्षा, स्वास्थ्य र कृषिमा सुधारका लागि लगानी होस् भन्ने हो, तर स्थानीय आवश्यकतालाई चटक्कै भुलेर दीर्घकालीन उपयोग बिनाका काममा बजेट खर्च गर्दा आक्रोश बढाएको छ।
हाम्रो चाहिँ जिम्मेवारी कर्मचारीको चाहिँ कार्यान्वयन गर्ने हो। कार्यान्वयन गरिरहँदा त्यसलाई कसरी मितव्ययी बनाएर पारदर्शी बनाएर गर्ने हो। भिजन त्यसमा चाहिँ जनप्रतिनिधिज्यूहरूको पनि आइरहेको हुन्छ। कति कुराहरू के अरे पब्लिक फ्रेन्डली नभएको हुनसक्छ।
उहाँहरूलाई नै निवेदन लिएर, वडाको सिफारिस लिएर यो काम गरेका हुन् र अब कुनै राम्रो पनि भएको छ। अब कुनै कुनै काम गर्दै जाँदाखेरिमा त्यसलाई अलिकति संरक्षण गर्न पनि देखिएको छ। त्यो जस्तो बत्तीको करेन्टको कुरा आएको छ, अनि त्यो पाइपमा झन्डा किन राखेको भन्ने कुरा आएको छ। त्यसलाई अब आगामी दिनमा बजेटमा समावेश नगर्ने र अरू जुन गर्न मिल्ने कुराहरूलाई चाहिँ प्राथमिकता दिएर हामी अगाडि बढ्छौँ।
गाउँपालिकाले सौन्दर्यको नाममा गरेको यस्तो लगानीले योजना छनौटमा भइरहेको गैर जिम्मेवारीलाई त प्रष्ट पारेको छ नै, रकमको दुरुपयोग भइरहेको समेत यसले देखाउँछ। नागरिकमा खाँचोका योजनामा लगानी गरेर जनप्रतिनिधिहरू जिम्मेवार बन्ने कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, सिद्धलेक, धादिङ।